हेलो नमस्ते, आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। Welcome to my foodie Gursini vlog है। अहिले त 10 बज्यो हैन, घर फर्किँदैछु दाइलाई ड्रप गरेर फाम्रो हैन। झन् सुरुमा म घरबाट निस्केपछि मेरो युट्युब फ्यामिलीहरूले दर्शन गर्दै गरेको भिडियो त रेकर्डै नभएछ हैन, त्यसरी दर्शन। अनि अब भिडियो लास्टसम्म हेर्दै जानु होला है। भिडियो के अरे आजको च्यारिटी डिनर नाइटको है। ल कार पार्कमा प्रवेश भयौँ है। अब यहाँबाट हिँडेर 2 मिनट त 1 मिनटमा पुगिन्छ।
कहाँ हिँडेको आज च्याटचिट परेर बाबा?
आज सम्पाल समाज तमु समाज युकेको च्यारिटी डिनरमा जाँदैछौँ है।
अहिले तपाईँ
ल कता जाँदै हो भन्नु त हजुरले भन्नु न।
ल हजुर नमस्कार हजुर। आज हामी हाम्रो स्याङ्जा जिल्ला सोपान समाजमा यसो च्यारिटी डिनर जान लाग्यो हामी यसो है। उहाँलाई निम्तो आएको थियो, अनि निम्तो गरेर निम्तो मान्नु हिँडेको हामी चाहिँ।
ए निम्तो धनमाया आजी के उहाँले 1.5-2 महिना अगाडिबाट के बोलाउनु भएको।
दुईजना पहिले बोलाएको बोलाइ गरेको निम्तो गरेर
अनि हिजो पनि बिहान 10 बजी फोन, जयन्ती आऊ है भन्नु, आउँछु नि आजी भने, कतै भुल्यो कि भनेर भन्नुभएको के बिचरा आजीले है। त्यो भएर आउँदैछु जाँदैछु।
भर्खरै फोन गर्दै बिचरा
भए बिहान पनि फोन गर्नुभएछ, म तयार हुँदै थिएँ। अनि भर्खर ल आजी हामी चाहिँ 5 मिनटमा आइपुग्छौँ है भनेर बिचरा बाहिर कुरिरहेको छु है भने, कुर्नु पर्दैन म भित्रै आउँछु कि है। उहाँ हाम्रो टिकट चाहिँ उहाँसँग छ नि त। अनि जाँदैछौँ एम्पायर हल यही होइन, यो है बिल्डिङ होइन, नयाँ नयाँ बनेकोहरू है।
यो नयाँ भनेको पहिले सानो थियो है।
है प्याक भइसक्यो होला। ल बराबर चट्टा आउँ न त है, जाडो जाडो छ है आज, हावा लगाइरहेको छ, हावा लागेको भएर चिसो हावा लाग्छ। तर अर्को हप्ताबाट त फेरि 17-18 डिग्री छ है। ल भ्लग बनाउँदै अर्को हप्ता फेरि 17-18 छ, न्यानै हो नि त 17-18 त।
अर्को हप्ता र
ल है जाऊँ है जाऊँ। ए कार्यक्रम त सुरु भइसक्यो नि त। यहाँ जाऊँ न बुढो। ल नमस्ते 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 नमस्ते। हजुर thank you नानु, thank you. हजुर यहाँ दिदी हुनुहुन्छ, दिदीहरू। हुन्छ हुन्छ, एउटा दिनु न।
हस्, thank you हजुरलाई सबैलाई है, धन्यवाद।
ए त्यो बेला ए हजुर दाइ नमस्ते।
ए हुन्छ Welcome हजुरहरू।
Thank you. आज यता पनि खाता खाता ल यहाँ के आज धनमा आज 1.5-2 महिनादेखि बोलाउनु भएको भयो। ल बहिनी है, आजको छोरी। Thank you. ल
ल आइपुग्यो होइन, म त फेरि त्यो भरे बिचरा पऱ्यो कि भनेर
यस्तो मायाले बोलाउनु भएको। हजुर हजुर हजुर
हाम्रो चार बजेको म त चाबसी चाहिएर
हो
ल
हजुर
के भरे कान नसुने मैले गर्दा तैँले नउठाउने, तैँले गर्दा मैले कान
हजुरले गर्नुभएछ, म त्यति तयार हुँदै रहेछु कि
धन्यवाद।
बिचरा।
अब यसरी गर्नुभयो नानीहरू त गर्नु
वालीको बहिनीहरू हेर्नु त,
विचार
हामी त एकै ठाउँको हो नि, हामी त घर तलमाथि।
त्यो हो
ए मेरो ठुलो छोरी बिमार हुँदाखेरि मामा उहाँ नानीको बाबा के मामाको के अरे के हस्पिटल भन्छ न, अस्पताल भन्थ्यो नि त, हामी वहीँ जान्थ्यो फार्मेसी।
है।
मेरो ठुलो छोरी त्यही बिमार हुन्थ्यो, त्यहाँ लान्थ्यो, चट्टै बिमार हुन्थ्यो, सन्चो हुन्थ्यो कि।
ए है, ओ my God, कसरी कसरी भेट भयो आज झ्याप्पै ल्याएर।
मामाको बाबा नि आउनु। ए हो
नमस्ते बहिनी,
ल बहिनी,
होइन
ल हाम्रो बहिनी। हजुर
आराम हुनुहुन्छ? को को आउनुहुन्छ नि?
हजुर छोरा के मेरो त मेरो आमाजीको त ज्वाइँ के ठुलो ज्वाइँ हो नि त, उहाँ पनि उहाँको समाजकै हो के है। भान्जीहरू आउनुभएको छ? भान्जी ल हो र, म त हो नि भन्नु न। यो माइजू के मेरो बुहारीको आमा हो नि त उहाँ माइजू। ल
होइन त हामीले सदा पनि बेरेछ क्या बुवा।
कि दिदी है, मेरो भ्लग हेर्नुहुन्छ कि दिदीले? हजुर हजुर, thank you thank you. हामी चाहिँ टिपन टापन स्टार्टर दिन लगाएको।
तपाईँ लिनु भएन?
म त भिडियो बनाउँदै जान्छु है, लाज नमानिकन सबै आफन्तहरू हुनुहुन्छ है।
नमस्ते नमस्ते दिदी। नमस्ते दाइ। ल दिदीहरू नमस्ते। ल हजुर हजुर, ल ल हाम्रो चार भन्ने समाजको ल thank you, ल thank you thank you. ल ल है ल हजुर दिदी यता हेर्नु न दिदी। ल ल दाइ नमस्ते, दाइ नमस्ते, दाइ नमस्ते, दाइ नमस्ते, दाइ नमस्ते। हजुर हजुर, म यता बसेको एकछिनपछि आउँछु है। नमस्ते बाबु, नमस्ते बाबु। ए नमस्ते, नमस्ते नमस्ते काका है। हजुर हजुर।
National anthem of Nepal, please. Thank you.
निवर्तन अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू, हाम्रो तमुदेखिको सल्लाहकार अनुसारको हामीले आज सोपानको च्यारिटी यो पूजा जस्तै हो। सङ्घम शरणम गच्छामि भन्ने यो सङ्घ बलियो भए हामी जहाँ पनि पुग्न सक्छ। त्यसै कारणले हामी तमुहरू, हामी समाजको स्वास्थ्य संस्थाको अध्यक्षज्यूहरूलाई एकदम हृदयदेखि नमन गर्न चाहन्छु। जय सोपाल, जय सोपाल, जय सोपाल। हे त्रिरत्न गुरुदेव, सिद्धिकर्ता इष्टदेव, आशीर्वाद दिने डाकिनीहरूलाई म वन्दना गर्दछु। म गुरुदेव इष्टदेव डाकिनीको शरणमा पर्दछु। हजुरहरूले हामीहरूप्रति दया गरी काय चित्तको आशीर्वाद र अभिषेक दिनुहोस्। हामी सबै एक भएर आजको पूजामा, हाम्रो सोपाल समाजको पूजामा जम्मा भएर, यो सङ्घ पूजामा जम्मा भएर आजको प्रसाद खाएर कोही पनि बिमार नहोस्, एकदम बलियो शरीर भएर हाम्रो दाजुभाइहरू, बाबा आमा, छोराछोरी, भान्जा भान्जी, नाता नातिनीहरू, मेरो मान्नुपर्ने मेरो चेयरम्यानहरूलाई छुटपुट मैले गरेको छैन, सबैलाई म हृदयदेखि नमस्कार गर्दछु। नमो रत्नत्रयाय, नमो आर्य ज्ञान सागर व्यूहराजाय तथागताय अरहते सम्यक सम्बुद्धाय नमो आर्य सम्यक सम्बुद्धाभ्यो नमः आर्य अवलोकितेश्वराय बोधिसत्त्वाय महासत्त्वाय महाकारुणिकाय आय।
माइजू फेरि ढेँडो आँटाको कुरा आयो के उता। हाम्रो माइती छ्यामा हुनुहुन्छ भन्थ्यो। ए नमस्ते नमस्ते दिदी, नमस्ते। हजुर हजुर, सन्चै हुनु? हजुर सन्चै छु, भर्खर भर्खरै हो। हजुर तपाईँ प्लिज हो। ल thank you भाइ। नानीले क्या बहिनीले यहाँ मेरो भिडियो हेर्नुहुन्छ अरे क्या। Thank you thank you thank you है, thank you thank you. ए हो है, thank you. त्यति राम्रो त हुँदैन। ल thank you भाइ, कस्तो खुसी लाग्यो। उहाँ पढ्यो सबैले हेर्नुहुन्छ अरे कि। ल thank you नानु है। ल हजुर, म चाहिँ यसो भेट्दै जान्छु। हजुर हजुर हजुर, thank you भाइ, thank you thank you बहिनी है। भेट्दै जानु पऱ्यो कि ठाउँहरू आउनुभएछ भन्थ्यो। हजुर बिहानै आउनुभयो हजुरहरू? ए है, यहाँ दिदी ल thank you मेरो हजुर। ल ल आउनु भयो, ल thank you भाइ। हो म त ए छ्यामा है, ल छ्यामा है, ल हजुर हजुर। ए छ्यामा हो, हजुर। ए त thank you, मेरो भिडियो हेर्नुहुन्छ अरे यहाँ छ्यामा। ल हजुर, ल thank you thank you छ्यामा। ल ल छ्यामा ढोक आउनु भाइ बहिनी। ल हाम्रो बहिनी के ठुली भयो, छ्यामाको ठुलो छोरी हो। यता छ्यामा, यता जोय है, कान्छा यो चाहिँ भाइ है, कान्छी छोरीको जान भाइ। लु मामा, हाम्रो मामा है। म त भिडियो खिच्नु पर्यो, खिच्छु होइन, मेमोरी हुन्छ नि। हाम्रो मामा के डक्टर हुनुहुन्छ नि त। अनि हामी पनि बिमार भए पनि मेरो छोरी त माइतमै जन्मेको, बिमार भयो भने म त ठुलो छोरीको बिमार भयो त यही मामाको मेडिकलमा जान्थेँ नि त। कस्तो सन्चो हुन्थ्यो क्या, चट्टै हुन्थ्यो क्या मेरो ठुलो छोरी त। है मामा, चिन्नुभयो मलाई? चिन्नुभयो मामा? हेर्नु त यहाँ छापमा हामी त 9-10 घर उता होला है, एउटै लाइनमा हो क्या हामी त। माइत एक टाइममा मेरो माइत छ्यामाहरू छिमेकी पनि भयो। मेरो आमाको त बेसरी मिल्ने साथी उहाँहरू बेसरी है। हजुर हजुर हजुर। हाम्रो आमा त कस्तो सपनामा जस्तै गरेछ र। हजुर हजुर हजुर। ए हजुर चाहिँ दिदी बहिनी दिदी। ए को चाहिँ दिदी हजुर कि उहाँ? हजुर दिदी। ए दिदीहरूको चाहिँ कान्छा बाबा कान्छी आमा रहेछ होइन। हजुर चाहिँ जेठाजी हजुरको छोरीहरू, छ्यामाको दिदीको छोरीहरू। हजुर हजुर। राम्रो होइन गुरुङ पोसाकमा डान्स होला नि अरू। छ्यामाको माइली छोरी, ठुलो छोरी, यता कान्छा भाइ। ल खै ज्वाइँ कता जानुभयो भाइ? ऊ जेठी छोरी। ल बुद्ध, जेठी माइली कान्छी भाइ, सबभन्दा कान्छा भाइ। यहाँ मामा छ्यामा। ल सन्चै छु भाइ। ल भिडियो पनि है, भिडियो बनाइदिन्छु। ल हाम्रो छामा माइती छामाहरू बहिनीहरू भाइ, ल दिदीहरू हुनुहुन्छ। दिदीहरू ल ल भिडियो ल खुसी लाग्यो है। हुन्छ फोटो खिचौँ है, छुट्यो थियो कि अघि। ल ल नमस्ते, ल welcome छ है मेरो भ्लगमा। हजुर ल ल हस् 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 ल ल ल
Properly appreciation गर्न पाएका थिएनौँ। विभिन्न कारणवश आज यो शुभ अवसरमा हामीले उहाँलाई यो सर्टिफिकेट एप्रिसिएसन दिने कोसिस गरेका छौँ। त्यसमा सबभन्दा पहिला मिस प्रार्थना गुरुङ, डान्स कोरियोग्राफर, अगाडि आइदिनुहोस्।
ल कति राम्रो छ कपाल। ल
मैले अगाडि देखेको थिएँ, तपाईँहरू पनि हेरिदिनुहोस् है।
ल welcome welcome भाइ। भिडियो बनाइदिन्छु है बहिनीहरूको है, नानीहरूको।
मिस्टर डिम्पल गुरुङ,
ए नमस्ते दिदी। हजुर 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 ल ए फुपू कतिखेर आउनुभएको? ए हाम्रोमा
दिव्य गुरुङ। भन्दै गर्दा हाम्रो 14, 15, 16 को पूर्व अध्यक्ष आउनु भएको छैन भने अञ्जली छोरी आएको नातिनी आइदिन्छ अगाडि। अञ्जली
आजी
अञ्जली नातिनी पनि
नमस्ते नमस्ते बहिनी। ए ल thank you भाइ, thank you.
अथवा पदम आज अगाडि आइदिनुहोस्, उहाँको प्यारेन्ट एकजना अगाडि आइदिनुहोस्।
ल आउनु नि त भाइ। ल thank you भाइ, राम्रो त हुँदैन, thank you, माया गरिदिनु भएको छ, thank you. हो ल thank you भाइ, thank you है, मेरो भ्लग हेर्नुहुन्छ, thank you दाइ।
मिसेस प्रिया गुरुङ, प्रिया
हजुर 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 आउँछ आउँछ म है। नमस्ते भाइ, नमस्ते। ल ढक गऱ्यो नि त, ल thank you भाइ,
ल भाग्यमा
सासु आमा एकजना छोरी आइदिनुहोस्।
मेरो भिडियो हेर्नुहुन्छ? ल ल thank you है।
बेसरी हेर्छु नि।
ल दिदी है।
हामी त सबै हजुरको फ्यान हो।
ए हो ल thank you भाइ, thank you thank you.
ऊ मेरो ज्वाइँले झन्
स्मृति
हो
बेसरी हेर्छ, कति
गुरुङ,
ल ल thank you भाइ, हो ल thank you भाइ।
पनि छुटाउँदैन,
हजुर ए खुसी लाग्यो।
त्यसरी हेर्छ क्या।
हजुर
उहाँ हङकङदेखिको, उहाँ
स्मृति गुरुङ पनि आइदिनुहोस्।
ए हजुर हजुर, त्यस्तो राम्रो त हुँदैन है, त्यही पनि अलिअलि।
सातहालदेखिको त्यसरी हेर्छ। अनि राम्रै छ,
हजुर आइ ए हजुर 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 खाना त है कति खान्छु क्या म त फेरि।
खाएको हेर्छु क्या, खाएको खाएको खाइ गर्छ हजुरहरूले।
हजुर हजुर thank you दिदी है।
यो मेरो सासु हो,
ए सा हजुर नमस्ते हजुर, नमस्ते हजुर, नमस्ते हजुर हजुर हजुर।
क्रिस्टिना गुरुङ, क्रिस्टिना गुरुङ,
ए ल ल हजुरको भिडियो बनाइदिन्छु मजाले आजै।
क्रिस्टिना
ल आजै। ए हजुर ए हजुर हजुर
नरसिंहबाट।
हजुर। ए ल फेरि ल भाइ यसो बनाइदिनु त भिडियो यसो एकछिन है। ल दुःख दिएँ भाइ।
मिस्टर अभिषेक जगन्नाथ गुरुङ, बाबु जगन्नाथ,
यहाँ बहिनीको बेसी हामीलाई हेर्छ क्या।
ल मेरो भिडियो हेर्नुहुन्छ ल thank you भाइ। ल हामी यहाँ आजको निमन्त्रणा आएको क्या उहाँको।
मिस्टर आशिष गुरुङ, मिस्टर आशिष गुरुङ,
ल thank you भाइ, सधैँ माया गरिदिनु होला।
श्री सञ्जय मथुरा बहिनी हुनुहुन्छ भने अगाडि आइदिनुहोस् प्लिज।
ए हुन्छ हुन्छ ल। नानीहरू हौसलोबाट या दिदीहरू ग्रिन फोर्ट वा लन्डन ग्रिन फोर्टबाट, आजी चाहिँ उहाँ प्लम स्ट्रिट होइन हजुर, उहाँ चाहिँ दिदी ग्रिन फोर्ट। ए लन्डन टोली पो रहेछ यता सबै। ए हजुर ए मेरिस्टन नानु चाहिँ मेरिस्टन रहेछ।
पुरा पछि दसैँ सबै छ यहाँ त।
अँ है।
को हात टाइप छ भने
होइन, खोज्दा खोज्दा म त काम भ्याएर आउँदैछु फेरि हो। त्यो बहिनीहरू आएन।
ऊ बहिनी हिँडी त्यहाँ जाऊँ, त्यो त बहिनीहरू उहाँ छ। ऊ
15-16को जुन पालो थियो त्यो एकदमै हाम्रो लागि सक्सेसफुल पालो थियो, जसले गर्दा उहाँलाई
ल चियर्स, ल लिनु लिनु चियर्स।
हामीलाई तत्कालीन चेयरपर्सन मिस्टर चन्द्रबहादुर गुरुङ त्यो समयको बारेमा दुई शब्द।
र सम्पूर्ण शेर्पा परिवार र सम्पूर्ण छोरी ज्वाइँ भान्जा भान्जी सम्पूर्ण, साथै यस संस्थाको अध्यक्षज्यू र सम्पूर्ण कार्य समितिज्यूहरू,
हाम्रो दिदीहरूतिर नि खिचिदिनु पऱ्यो कि हाम्रो दिदीहरूलाई।
कार्यक्रम सफल
ल दिदी ल आए।
र यसै सिलसिलामा म
बोल्नु न बोल्नु, सुन्छ है।
कार्यक्रम
सेक्रेट कुरा चाहिँ भन्नु पर्नु न, हाँसिराख्नु पर्यो, हाँसिराख्नु।
भएको थियो। यस कार्यक्रमले
माया गर्ने एक नम्बर झन् दिदी हो, पहिलो फोन गरेर पनि उहाँ
यो दुई तलाको कार्यक्रममा जान्थ्यो।
यस्तो। ए प्रमाणपत्र बोकेर आउनुभएछ। नमस्ते। ए बहिनी ए हजुर, सन्चै छु नि, सन्चै सन्चै।
हामीले कार्यक्रमलाई अगाडि बढाउनको लागि हजुरले कार्यक्रम फलो गर्दै हुनुहुन्छ भने अलिकति तलमाथि भएको छ।
नमस्ते, नमस्ते। भ्लग हेर्नुहुन्छ? ल भाग्यमानी भाइ, thank you thank you thank you.
त्यसमा पनि हामी अर्को क्रममा अगाडि बढाउने क्रममा हामी जति पनि आज सङ्घ संस्था
ल दुईजनाको भिडियो ल्याइदियो बाबु हजुरको।
हजुरहरूको
ए ल thank you, हेर्नुहुन्छ? ल thank you ल भाइ।
सानो टोकन अफ लभ दिने प्रयास गर्नेछौँ। कृपया
हाम्रो दाईहरू हुनुहुन्छ, चार भन्ज्याङको दाईहरू, अग्रज दाईहरू, यता दाई हुनुहुन्छ।
ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै क्रममा टोकन अफ लभ ग्रहण गर्ने क्रममा
दिदीको छोरा हो? ए म त अझै भाइ भोलि खिच्दिएँ भनेको विचार दिदीको छोरा पो रहेछ नि। ल अँ thank you, हजुर thank you.
टिभीमा लगाएर आमा यो मान्छे चिन्नुहुन्छ तपाईँले? अरे ओइ यो त प्रकाश भाइको बुढी हो भन्नु।
भिडियो खिचिदिनु पर्यो हजुरहरूको।
यसै गरी हाम्रो
फेरि आएँ म त दिदीहरू।
दिदी पनि साथी विशेष यसै गरी तमुदी युके सरी पेलुसङ युके र सोपा समाज युकेको सम्बन्ध
आयो नि, त्यो चाहिँ फेरि त्योभन्दा तल एउटा त्यो खसको जग्गा।
सोपा समाज युकेको सहायक
दाइ त जानु लाउनु भएको क्या? हाम्रो चार भन्ज्याङ तमु समाजको अध्यक्ष के दाई, दुर्ग दाई। दाई नमस्ते दाई।
सबै ह्याप्पी छ खै, हाम्रो नेट चलेछ नि।
हजुर
हजुर, नेट
यो चल्दैछ दाई। ल welcome छ मेरो भ्लगमा दाईलाई है।
दीपावलीको तिहारको
हजुर
मेरो कनेक्सन हजुर
सोल्टी प्रकाश बहिनीलाई धेरै धेरै हार्दिक शुभकामना
thank you दाई, thank you दाई।
रमाइलो प्रसाद गुरुङ
हजुरलाई पनि ढिलै भए पनि।
परिवार,
हजुर
चेयरम्यान तमुदी युके।
पर्वत जिल्लावासी परिवार, टाढा परिवार होइन, तमुदी परिवार, सम्पूर्ण युकेवासी देश विदेशमा छरिएर रहनुभएका चार भन्ज्याङका आफन्तहरूलाई हार्दिक शुभकामना।
हजुर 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 Thank you दाई, धन्यवाद, thank you
तपाईँको समाज तपाईँहरू हामी सधैँ
दुई तिनपल्ट हेरिदिन्छ के बिहोर बढाउनलाई।
thank you दाई।
हेर्नुहुन्छ भन्ने हामी आशा गर्छौँ। धन्यवाद तपाईँको एन्ड मिसेस नारायण गुरुङ पनि अगाडि आइदिन अनुरोध गर्दछु।
बाबु आउनुभयो त। नमस्ते बाबु, आइपुग्नु भयो? किन ढिलो बाबु? ए हजुर welcome छ बाबु। बहिनी आउनु भएन?
बहिनी आज अलिक त्यस्तै छ।
हजुर हजुर
त्यसै गरी तमुदी सब डिभिजन का अध्यक्ष मिस्टर शिवराम गुरुङ बिएम र उहाँको श्रीमती मिसेस प्रेम गुरुङले पनि अगाडि आइदिनु। Chairman of Mister, sorry, यसै गरी Mr and Mrs Kumar Gurung, chairman of KG3 Chairman of KG3 Colony
भाइ आइपुग्नु भयो? मेरो भ्लग पनि हेर्नुपर्छ यहाँ दिदीले। ल ढिलो किन? ए हो नमस्ते बहिनी, आरामै? हजुर सन्चै। ल बस्नु बस्नु।
फङ्सन हुन्छ त्यसो भए।
सन्चै भाइ। ल आऊ हाम्रो चेलीहरू, ल बहिनी छोरी सबै आरामै होला नि होइन?
समाजसँग हामी बोर्डर सेयर गर्छौँ अनि उहाँहरूसित हामी दायाँ बायाँ भइरहेको हुन्छौँ।
दाइ नमस्ते।
गर्दाखेरि चार भन्ज्याङ समाज हाम्रो लागि चाहिँ साह्रै टाढो होइन। हामी सोपा समाज युके भन्नु, चार भन्ज्याङ समाज युके भन्नु धेरै नसिने धेरै भेदभाव गर्दैन जस्तो लाग्छ। गर्दाखेरि स्वागत छ यहाँहरूलाई। अनि यहाँको लाखौँ प्रस्तुतिले आज हामी अति कल्याणित भएका छौँ। धन्यवाद हजुरहरूको उपस्थितिको लागि। चेयरपर्सन मिस्टर गङ्गा गुरुङ एन्ड उहाँको मिसेसलाई पनि अगाडि आइदिनु न।
कति राम्रो ड्रेस लाएर नानीहरू।
एकछिन।
भेट्न गाह्रो छ, एकदम भेट्नै गाह्रो।
अगाडि आइदिनु अनुरोध गर्दछु।
ल हामीले अध्यक्ष दाइ एक दुई शब्द भनिदिनु त, ल भनिदिनुहोस् त।
अब त मैले बहिनीको फोन नम्बर लिएको छु होइन, अब तपाईँलाई कन्ट्याक्ट गर्नुभन्दा अब बहिनीलाई कन्ट्याक्ट गर्छु कि मैले।
हजुर हजुर
तर आज जो सोपाल समाजको यो च्यारिटी डिनर नाइटमा भेटियो होइन, हाम्रो साह्रो भन्दाको एकदम धेरै
हजुर हजुर दाइ,
त्यसै गरी
मान्छेहरू हुनुहुन्छ होइन,
हजुर
चेयरपर्सन अफ लम्जुङ समाज
किनकि हाम्रो छिमेकी पनि बढेर हो है।
हजुर हजुर।
जहाँसम्म लाग्छ यी हामीलाई त यस्तो मायाको छिमेकी दिनुभएछ है।
ए माया ल ल ए हजुर, कङ्ग्रेचुलेसन बाई दाइ, बधाई छ बधाई। हाम्रो समाजलाई हो कि हो?
हाम्रो समाज मेरो गाडीको टिकट।
समाजलाई ए ल ल ए हुन्छ हुन्छ दाइ।
त्यसै गरी चेयरपर्सन अफ लम्जुङ समाज युके मिस्टर पूर्णराज गुरुङ अनि उहाँको मिसेस अगाडि आइदिन अनुरोध गर्दछु।
हाम्रो अध्यक्ष समाजको अध्यक्ष दाइ त जान लाउनुहुन्छ।
एकैछिन धैर्य भइदिनुहोस्। त्यसै गरी former deputy mayor of London
दिदी किन यसो लुकी लुकी हिँड्ने? नमस्ते।
ए लुकी लुकी
ल आउनु ल न ल दिदी, ल पारो दिदी,
मेरो छोरा बुहारीले मेरो बुहारी
Lamjung समाजबाट अध्यक्षको नियुक्ति लागि हाम्रो पर्सी गुरुङ, श्री पर्सी गुरुङजी आउनुभएको छ।
thank you भनिदिनु बुहारीलाई। ल ल ल thank you दिदी। ल दिदीले
बाजा लाग्नु भएको आइदिनुहोस्।
अब त्यो हामीले यहाँकोले मात्रै गरेर इनिसिएट गरेर हुँदैन कि
मिसेस ईशा गुरुङ
भोलि त्यो
अगाडि आइदिनु होला।
त्यहाँ गएर हेर्ने कसले
मिस्टर ह्यारी गुरुङ
त्यही हुनु पऱ्यो कि त्यही हेर्दा त्यसपछि त्यही मलबाट बेचेर पनि त्यसले पैसा कमाइ गर्छ नि त।
समाज युके का चेयरम्यान मिस्टर नारायण गुरुङ अनि उहाँको धर्मपत्नी कृपया अगाडि आइदिनु अनुरोध
त्यसले त्यसपछि त्यहीँबाट उत्पादन
नानु बा।
गर्दछु।
अनि अब त्यो स्कुलमा ट्रेनिङ सेन्टर खोल्यो भने ठाउँ ठाउँबाट आउँछ, लामेबाट आउँछ, मगराबाट आउँछ, दिनदिनै त आउँदा भ्याउँदैन त्यहीँको त्यही ठाउँको घरमा बस्छ नि त, अनि त्यही ठाउँ बस्छ नि त।
उहाँको मिसेस मिस्टर एन्ड मिसेस।
त्यसको लागि कसरी गर्नुपर्छ त्यहाँ आम्दानी हुने बाटो गर्नुपर्छ क्या, अनि बल्ल त्यहाँ मान्छे बस्छ क्या। यहाँबाट पठाउँछ नि त्यो अरे।
दिपा गुरुङ, युदा गुरुङ पनि रेडी भइदिनु होला। स्टेजमा नजिकै आफ्नो पर्फर्मेन्स नृत्य लिएर रेडी भइदिनु होला कृपया। धन्यवाद।
यसै गरी हाम्रो आज मिडियामा सहयोग गर्नुहुने समाज युकेको टोकन अफ लभ हाम्रो आजको टोकन अफ लभ दिने कार्यक्रम यहीँ आएर अन्त्य भएको छ। सम्पूर्ण संघ संस्थाबाट आउनुभएका इन्डिभिजुअल कम्युनिटी लिडरहरू, हजुरहरू र हाम्रो सोपाल समाज युके र हाम्रो समाजलाई सधैँ आभार होस्। हामीले पनि।
अन्त्य भइसकेको छ। आजको हाम्रो यस सोपाल समाज युके च्यारिटी डिनर नाइटमा चाहिँ फेरि पनि हजुरहरूलाई फेरि पनि हाम्रो एकदम न्यानो न्यानो अभिवादन।
भिडियो गरेर बेसी नि हेर्ने अरे क्या बहिनीले।
हाम्रो बहिनीहरूको गीत आयो।
यहीँ मञ्चमा एप्रिसिएसनको लागि हाम्रो सोपाल समाज युकेका चेयरम्यान जगदीश कुमार गुरुङज्यूले उहाँहरूलाई एप्रिसिएसनको लागि एउटा सानो टोकन अफ लभ दिँदै जाँदै हुनुहुन्छ। धन्यवाद। अझै पनि उहाँलाई फेरि जोरदार तालीका साथ धन्यवाद टक्राउन चाहन्छु।
ल ल
त्यही पनि तालीको अलिकति कमी भइरहेको छ यहाँ, फेरि पनि एकचोटि ताली।
ओ माइजूतिर जानु पर्यो।
धन्यवाद यहाँहरूलाई फेरि पनि। अब अलिकति हामी फोटो सेसन लिन गइरहेका छौँ। धन्यवाद, धेरै धेरै धन्यवाद।
ओ माइजू,
अब यसै गरी हामी फेरि पनि अर्को एउटा फोटो लिएर आउँदै गइरहेको छौँ।
माइजूतिर आउनु भयो कि? हजुर
म चाहिँ यहाँ।
गुरुङ दाई र हाम्रो सल्लाहकार हाम्रो प्रताप सोल्टी हुनुहुन्छ, मेरो क्लासमेट पनि हुनुहुन्छ उहाँहरूले आजको यस हाउसिङ प्रोजेक्ट कार्यक्रमको सम्पूर्ण विवरणहरू उहाँहरूले लिँदै हुनुहुन्छ।
माइजूले
यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यदि यहाँ सङ्गठनको जुन आजको दाई, यसरी नै हाम्रो तेलुगु सङ्घ युकेका अध्यक्ष आदरणीय क्याप्टन ड्याङ दाई हुनुहुन्छ, यसरी नै हाम्रो साथ काउन्सिलरज्यूहरू र विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू आफ्नो संस्थालाई प्रतिनिधित्व गरेर आउनुभएको छ। यहाँहरू सबैजनालाई सोपाल समाज युकेको यस हाउसिङ च्यारिटी स्थापना कालदेखि आज 17 वर्षपछि यो च्यारिटी कार्यक्रम प्रथम च्यारिटी हाउसिङ कार्यक्रम गर्दैछ। यसको लागि यहाँहरूको साथ दिएको छु र यस कार्यक्रम गर्दै गर्दाखेरि सोपाल समाज युकेले स्थापना कालदेखि बेलायतदेखि नेपालसम्म विभिन्न सामाजिक कार्यहरू गरेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। र यसै क्रममा सोपाल समाज युकेले आज यस हाउसिङ च्यारिटी कार्यक्रम बेलायतमा पनि सोपाल समाज युकेलाई एउटा घरको आवश्यक छ भन्ने एउटा हाम्रो अध्यक्ष आदरणीय एउटा भित्ते चित्र पनि हाम्रो अध्यक्षज्यूले तयार पार्नुभएको छ र यो भित्ते चित्रलाई सोपाल समाज युके, कृपया सबैजना शान्त भइदिनु हुन म अनुरोध गर्दछु। कृपया सबैजना शान्त भइदिनुहोस् त।
भाइको छोरा हो।
सोपाल नेपालको गण्डकी प्रदेश स्याङ्जा जिल्लामा अवस्थित छ। भौगोलिक दृष्टिकोणबाट सोपाल समाज पूर्वदेखि पश्चिमसम्म सलल्ल बगेको डाँडहरूको काखमा अवस्थित सुन्दर एवं रमणीय गाउँहरू दरौँ, माछाझोली बेजाम र सिलबारी पर्दछन्।
ओहो के पैसा हो बापको बिटै बिटा, बाफ्रे। बिमला त्यो त थोरै हो, त्यो त कति छ कति छ है नानी साथ।
सोपाल भन्ने शब्द गुरुङ भाषाबाट आएको हो। सुनको अर्थ तीन र पालको अर्थ गाउँ हो।
गर्मी गर्मी भयो जस्तो छ है।
यसरी तीन गाउँ मिलेर बनेको क्षेत्र सोपाल समाजहरूको स्थापना भएका छन्। हाम्रो मौलिक संस्कृति, परम्परा, वेशभूषा र आपसी एकतालाई घरदेश वा परदेश विश्वका हरेक कुनामा जीवित राखिरहन यो संस्थागत संरचनाले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यही क्रमको निरन्तरता स्वरूप सोपाल समाज युकेको स्थापना भएको हो। यसले बेलायतमा रहेका सोपालवासी तमु बन्धुहरूबीच विभिन्न सामाजिक, सांस्कृतिक र सामुदायिक गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। हामीले गर्ने कामको एउटै उद्देश्य छ, आफ्नो थाकथलोप्रतिको माया जीवित राख्ने, हाम्रो आफ्नो मौलिक संस्कृति जोगाउने र नयाँ पुस्तालाई आफ्नै पहिचानमा रमाउन र गर्व गर्न सिकाउने। आज पनि हामी बेलायतमा रहेका सम्पूर्ण सोपालवासीहरू यसरी भेला भएर हाम्रो आपसी एकता र भाइचारालाई बलियो बनाउने प्रयत्नमा छौँ अनि संस्थालाई आर्थिक, बौद्धिक, सामाजिक र सांस्कृतिक रूपले सबल र समृद्ध बनाउन क्रियाशील छौँ। हामी हाम्रो जन्मथलोको महिमा र गरिमालाई अक्षुण्ण राख्न र यो कर्मथलोमा पनि आफ्नो मौलिक सांस्कृतिक पहिचानलाई आत्मसात गर्दै स्वाभिमानका साथ स्थापित हुन यसै संस्था मार्फत समर्पित रहिआएका छौँ। आज यस ऐतिहासिक भेलाको अवसरमा हाम्रो आफ्नो थाकथलो, पैतृक थलो या जन्मभूमिको चर्चा गर्न सान्दर्भिक ठानेका छौँ। दरौँ गाउँ स्याङ्जा जिल्लाको अर्जुन चौपारी गाउँपालिका वडा नम्बर 6 मा अवस्थित दरौँ गाउँ डाँडा काँडा र खोला खोल्सीले सजिएको रमणीय बस्ती हो। समुद्री सतहबाट करिब 1700 देखि 2000 मिटर उचाइमा रहेको यो गाउँ वर्षभरि न धेरै चिसो न धेरै गर्मी हुने मध्यम मौसमका लागि परिचित छ।
दलौँ गाउँ परम्परादेखि नै धार्मिक तथा सांस्कृतिक जीवन्तताले भरिएको छ। देउराली, सिमी हुने लगायतका थानहरूमा वर्षेनी सामूहिक पूजा हुने गर्छ। गाउँमाथिको थाप्ले लेखमा भगवान गौतम बुद्धको 55 फिट अग्लो विशाल मूर्ति छ। यो स्थान अहिले धार्मिक एवं सांस्कृतिक पर्यटनको आकर्षणको केन्द्रको रूपमा चर्चित बनेको छ। माझकठेरी बेजाम गाउँ। माझकठेरी गाउँ दलौँ गाउँ र सिरुबारी गाउँको बीचमा रहेको छ। बेजाम र माझकठेरी दुईवटा टोल मिलेर माझकठेरी बेजाम गाउँ बनेको हो। दुई गाउँको बीच अथवा माझमुटुमा रहेको हुनाले गुरुङ भाषामा यस गाउँलाई माझको भनिन्छ, तर बोलीचालीका क्रममा माझु मात्रै भनिन्छ। त्यसरी नै बेजाम चाहिँ सक्रिय रहेको देखिन्छ। बाटो, विद्यालय, स्वास्थ्य केन्द्र र धार्मिक स्थल निर्माणमा निरन्तर हातेमालो गरिरहेका छन्। त्यसैले माझकठेरी बेजाम गाउँलाई विकास, सहयोग र एकताको सुन्दर सङ्गमका रूपमा पनि लिन सकिन्छ। सिरुबारी गाउँ दक्षिण एसियाकै पहिलो नमुना पर्यटन गाउँको रूपमा चिनिएको सिरुबारी गाउँ आँधीखोला गाउँपालिका वडा नम्बर 1 मा अवस्थित छ। यो गाउँ होमस्टे पर्यटनका कारण विश्वभर प्रसिद्ध छ।
कस्तो राम्रो गाउँ है।
40 भन्दा बढी घरधुरी मिलेर बनेको यो गाउँले पर्यटनकै माध्यमबाट आर्थिक समृद्धि हासिल गरेको छ। गाउँकै युवाहरू अहिले होमस्टे व्यवसाय र ग्रामीण पर्यटन मार्फत रोजगारी सिर्जना गरिरहेका छन्। धार्मिक दृष्टिले यहाँ बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता भए पनि हिन्दू धर्मप्रति पनि आस्था रहेको देखिन्छ। सिरुबारी गाउँले पर्यटन मार्फत आफूलाई विश्व सामु चिनाएको मात्र छैन। मेजर गम्भीर सिंह गुरुङले विक्रम सम्वत 1987 सालमा सिरुबारीको गन्चुलमा भाषा पाठशाला समिति गठन भयो।
ल दाइ र दिदीको है। फर्किनुहुन्न अब, फर्किनुहुन्न हो र?
सन् 2015 मेदेखि 2018 सम्मको लागि सोपाल समाज युकेको चौथो कार्यसमिति चन्द्रबहादुर गुरुङज्यूको अध्यक्षतामा गठन भयो।
ल ल thank you दिदी।
छैटौँ कार्यसमिति गठन भयो।
भिडियो क्याप्चर गर्नु पर्यो नि मेरो आदरणीय आजीहरू दिदीहरूलाई।
त्यसै गरी सन् 2024 देखि हालसम्म जगदीश गुरुङज्यूको अध्यक्षतामा सातौँ कार्यसमितिले निरन्तर रूपमा आफ्नो भूमिका निर्वाह गर्दै आइरहेको छ।
ल
सोपाल समाज युके विश्व सांस्कृतिक सेवा स्थापना भएको यही कार्यसमितिका अध्यक्ष निरन्तर रूपमा भइसकेको छ।
भिडियो भिडियो ल जानु बाबु ल जानु हजुर जानु बहिनी, दिदी जानुहोस्, जानुहोस्।
पाँचौँ कार्यसमितिका अध्यक्ष
ल सम्झना हुन्छ भाइ, दाइ हजुर जानु न, आउनु भिडियो बनाइदिनु। के हो?
सोपाल समाज युकेले हरेक वर्ष विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै आएको छ।
Welcome to my vlog है, फुडी खुसी भ्लगमा स्वागत छ। ल ल thank you thank you.
तीमध्ये होमस्टेको लागि महान पर्व सुरु भएको छ।
ल हस्।
कुनै पनि शुभ अशुभ संजोगमा आमा समूहसहित विशेष व्यक्तित्वहरू पनि कार्यक्रम स्थलमा उपस्थित भई पनि राम्रै सफलताहरू हात पार्दै आइरहेको छ।
गर्मी भयो क्या मलाई, अनि निकालिदिएकै खादा सोनपाल समाज। ल भयो।
सन् 2020 अलौरमा भएको च्यारिटी कन्सर्टलाई 8057 पाउन्ड आर्थिक सहयोग प्रदान गरिएको थियो। त्यस्तै काठमाडौँमा सञ्चालित मञ्जुश्री होम्स अनाथालयका सञ्चालक बोजी डोल्मा अर्थात् माया गुरुङलाई 3848 पाउन्ड आर्थिक सहयोग गरिएको थियो।
आदरणीय दिदीहरू,
यहाँहरूले नमस्कार यहाँहरू सबैजनाले म विशेष धन्यवाद दिन चाहन्छु।
हामी त यता सरौँ टाढै बिजनेससँग आयौँ नि, त्यही त यतै आयौँ है हामी त दिदी।
आशा छ यहाँहरूलाई सोपाल समाज युकेको बारेमा केही जानकारी प्राप्त भयो होला भन्दै म पूर्व निवर्तमान अध्यक्ष आमा समूहकी निवर्तमान अध्यक्ष हुनुहुन्छ, कृपया उहाँलाई पनि स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु।
अँ च्यारिटीमा आउँछु नि, आउँछु नि, आउँछु आउँछु
मीना गिरी तेस्रो कार्यकालका अध्यक्ष हुनुहुन्छ, कृपया स्टेजमा आइदिनु होला, कृपया स्टेजमा आइदिनु होला।
दिदी। नमस्ते दिदी। हजुर सन्चै हुनुहुन्छ? हजुर दिदी भयो।
तालीका साथ सबैजनाले
हजुर
यसरी नै म हाम्रो वर्तमान अध्यक्ष आदरणीय जगदीश गुरुङ दाईलाई छोटो बधाई दिनको लागि म अनुरोध गर्दछु।
स्वागत गरौँ। धन्यवाद स्पिचको लागि। हाम्रो चेयरम्यान जगदीश कुमार गुरुङज्यूलाई हामी स्पिचको लागि आमन्त्रण गर्न चाहन्छौँ। धन्यवाद।
संस्थापक अध्यक्ष विजयबहादुर गुरुङज्यू, संस्थापक आमा अध्यक्ष श्रीमती नरेन्द्र गुरुङज्यू, आमा अध्यक्ष श्रीमती एनआरएन युकेका प्रमुख संरक्षक डेभिड गुरुङज्यू, स्याङ्जा समाज युके तमुदी लन्डन इकाइका अध्यक्ष तथा आजको कार्यक्रम संयोजक सभा समाज।
गरिसकेका छौँ र यस कार्यक्रमको विषयमा तपाईँहरूलाई भन्नुपर्दा अब यहाँहरूले सबैजनाले छोटकरीमा समय पाउनुहुनेछ।
खाना खोले रहेछ है।
कसैलाई पनि हामीले समय नदिने भन्ने हाम्रो यो कार्यक्रममा छैन। यहाँहरूले प्रतिबद्धता गर्नुपर्ने हुन्छ आफ्नो स्वइच्छाले। फेरि पनि कुनै पनि त्यस्तो हामीले फोर्स त्यो गर्न चाहेको होइन।
नमस्ते दिदी, नमस्ते नमस्ते।
फेरि पनि यहाँहरूले आफ्नो स्वइच्छाले प्रतिबद्धता गर्न चाहनुहुने व्यक्तित्वहरूलाई हामीले माइक हस्तान्तरण गर्नेछौँ र हाम्रो हाउसिङ कोअर्डिनेटरको जुन आजको यस कार्यक्रमको जुन एकाउन्टेन्ट दुईजना हुनुहुन्छ, हाम्रो अध्यक्ष र पूर्व अध्यक्ष युक्त राई र प्रताप, फेरि पनि उहाँको यो योगदान प्रति हामी सोपाल समाज युकेले शिर गर्दै फेरि पनि म उहाँलाई सम्मान दिन चाहन्छु।
पाहुनाहरू अझै आउँदै हुनुहुन्छ है के हो कि।
कृपया उहाँ हुनुहुन्छ संस्थाको अध्यक्ष आदरणीय विजय
Thank you संस्थाको उपाध्यक्ष र यो रात्रि भोजको यो इभेन्टको संयोजक अथवा कोअर्डिनेटर भरत गुरुङजी। मलाई यति साह्रो के भन्छ, माया भन्ने कि प्रशंसा गर्ने कि के भन्ने अब है, मैले पाउनुभन्दा पनि अलिक बढी दिए जस्तो लाग्यो। राइट, पछाडि अलि हल्ला भएको छ। ओ सिलवारीको ठिटाहरू, चौपालको ठिटाहरू है, can I draw your attention please? Can you come forward and Mr. Vijay Gurung is delivering his speech. So may I request बोल्न आउनको लागि।
खाना खुल्यो है,
फर्स्ट फर्स्ट त नेपाली बोल्छु, तर
सादा खाना, पुलाउ हल्ला, तरकारी दाल होइन, कुखुरा मासु, पोकको मासु, मिक्स भेजिटेबल।
सोपाल समाज युकेले आयोजना गरेको यो च्यारिटी डिनर नाइटको अध्यक्ष अथवा समाजको अध्यक्ष प्यारो भाइ कान्छो भाइलाई
आउनु हजुर हजुर। कति यति छिटो भोक लाग्यो?
र यस कार्यक्रमको संयोजक समाजको उपाध्यक्ष भरत गुरुङज्यू र सोपाल भनेर पनि युनिटहरू फेरि छोड्यो भनेर बताउनु भयो होइन।
भोक लाग्यो जस्तो छ मेरो बुढोलाई।
र समाजको आमा संस्थापक अध्यक्ष प्रेम दिदी, आमा अध्यक्ष माननीय बहिनी, सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, साथसाथै हाम्रो तमुनीको अध्यक्ष मेरो प्यारो भाइ विकासज्यू, तमुनीकै संस्थापक अध्यक्ष लिम्बू भाइ, केरू सङ्घबाट आउनुभएको केरू सङ्घको अध्यक्ष,
दिदी हजुर। हामी त बेसी जस्तो गयौँ कि दाइ। लिनु न, लिनु लिनु, म गइहाल्ने अब जाने।
र आज हजुरहरू सबैजना आफ्नो व्यस्ततालाई पनि पर राखेर सोपाल समाजले आयोजना गरेको यो रात्रि च्यारिटी डिनर नाइटमा आएर हामीलाई कार्यक्रम दिनुभयो।
ल ल दाइ हजुर लिनु लिनु। हुन्छ हुन्छ। ऊ लानुहुन्न डेजर्ट, मिठाई लानुहुन्न डेजर्ट? हजुर म ल्याइदिन्छु, जानु, म ल्याइदिन्छु, जानु जानु। ल ल म ल्याइदिन्छु,
सँगसँगै यो यात्रालाई सफल पार्नु भनेर आउनुभएको हजुरहरू सबै समयलाई फेरि पनि कोटि कोटि धन्यवाद दिँदै सोपाल गाउँ प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण गाउँ हो।
जानु त म ल्याइदिन्छु। होइन म एकछिन लिन्छु त है। खाने खाने म ल्याइदिन्छु कि।
र यो सोपाल गाउँ गलौँ, माकुबजार र सिलवारी गरी तीन गाउँहरू गहराई मिलेर बनेको छ।
यो त मेरो यो
यो नाम हाम्रो जुजुबाजेहरूले अति नै अर्थमूलक तरिकाले राखेको नाम हो। त्यसैले यो प्रश्न छ कि सोपाल भन्नाले, म फेरि भन्छु, सोपाल भन्नाले तीन गाउँको मिलमिलाप, एकता र सहकार्य हो भन्ने कुरामा कुनै दुई मत छैन।
दाइ नमस्ते दाइ, नमस्ते। हजुर म धेरै मात्रै होइन, भेटघाटै भएन दाइ। दाइ नमस्ते दाइ।
हाम्रो यो तीन गाउँको एकता, मेलमिलाप, तीन गाउँको एकता, सिलवारी होमस्टे पर्यटकको अग्रणी भूमिका, सुन्दर प्रकृति र समृद्ध संस्कार, संस्कृति इत्यादि सबै कारणले सोपाल आज देश विदेशमा चिनिएको छ। यस प्रकार जसरी हाम्रो नाक, मुख, आँखाहरू छ, सोपाल हाम्रो गर्व हो, हाम्रो कीर्ति। यस संस्थाको जन्मेपछि यस संस्थाको यात्रामा केही महत्त्वपूर्ण कार्यहरू संयोजक भएर सम्पादन गर्ने शुभ अवसर पनि मैले जस्तै चौथो कार्य समिति हुँदाखेरि चौथो कार्य समितिको अवधिमा समाजको विधान संयोजकको काम जिम्मा पाएँ।
सधैँ हामी दाजुभाइ सबैजना एउटा घरको भिला पुग्ने हामीले निकाल्न सफल भयौँ। अघि तपाईँले टिकट हेर्नुभयो, एम्बुलेन्स पनि हामीले हस्तान्तरण गऱ्यौँ, जसले एउटा संयोजक अथवा कोअर्डिनेटर पनि भएर हामीले जम्मा गर्ने मौका पायौँ। र अर्को छ च्यारिटी। र च्यारिटी पनि हामीले यो चौथो कार्य समितिको बेला हामीले च्यारिटी दर्ता गर्न सफल भयौँ।
ल मेरो भागेन
र यो च्यारिटीको विषयमा चाहिँ म एक दुई लाइन इङ्ग्लिसमै भन्नु।
दिदी नमस्ते दिदी। हजुर
च्यारिटी डिनरमा चाहिँ आउनुपर्छ है हजुरहरू पनि।
कहाँ उहाँ लन्डनमा?
हजुर लन्डनमा
It was the fourth,
अँ भन्दै थियो। हजुर हजुर आउँछु नि। हजुर thank you, धन्यवाद।
जय सुवाली कुराहरू।
निम्तो आयो भने त आइहाल्छौँ नि, निम्तो आयो भने त।
It was the fourth And this charity, it was very, very tough, it was very arduous, and it was very difficult.
हाम्रो त खाना खाना ल्याएको
Although by my determination, with my tenacity, with my resilience, eventually we achieved the result.
भाइले बिजी हुनुहुन्छ नि त। हुनुहुन्छ नि कस्तो ट्यालेन्ट मान्छे। अँ होइन हाम्रो तमुदिकाको नि अध्यक्ष है, London तमुदिकाको सानो सानो अध्यक्ष हो।
Once again, eventually we achieved the result. Having said that, when I received the email from the Charity Commission, I was promising congratulations.
अँ हो नि। अँ हजुर अँ हजुर हजुर।
When I came to know that congratulations, my eyes, my face was full of tears.
हामी चाहिँ खाना माइजू लिएँ है म त। आउँछ बहिनी ल ल हस्
So it was very, very sort of blissful happiness to me and also equally to my Samaj, Sopal Samaj.
काका लिएँ है, लिएँ दाइ लिएँ दाइ बिजी हुनुहुन्छ भयो।
So this achievement is a great achievement which holds a great significance in the गर्नु पनि 10-20 हजार कति चाहिन्छ, त्यो पनि म खुसी छु भन्ने मेसेज पनि बताउन चाहन्छु।
ल यो चाहिँ मेरो भाग माइजू चाहिँ लिनुहुन्न अरे, त्यही भएर कस्तो स्लिम हुनुहुन्छ त, fit हुनुहुन्छ हाम्रो माइजू हेर्नु त।
यति भन्दै हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। अब मेरो आफ्नो भनाइ यहीँ राख्न सक्दछु।
ब्लग हामी एकदम हेर्छौँ। ल thank you बहिनी, ल
जय सोमपाल समाज युके, जय बुद्ध र हजुरहरू सबैको जय होस्।
ल ल thank you बहिनी। भाइले भेटेको थियो हजुर, thank you त।
Thank you very much.
होइन किनिसकेँ मैले, अँ किनिसकेको छु, thank you.
Thank you very much. उहाँ हुनुहुन्थ्यो हाम्रो संस्थाका संस्थापक अध्यक्ष आदरणीय।
ए होइन, मैले 100वटा
अनि संस्थापक अध्यक्ष विवेक राई अनि संस्थापक अध्यक्ष महेन्द्र कवि, तमुधी युकेको अध्यक्ष जुन भाइ, उहाँ चाहिँ प्रमुख अतिथि, विशेष अतिथि क्रिकेट सङ्घको क्याप्टेन हेमबहादुर शाह
तथा यस संस्थाका
ल आउनु क्या एनी टाइम welcome छ देवर साहबलाई। अँ एपोइन्टमेन्ट हो नि त कति हो।
आज यो कार्यक्रम होस्ट गर्नुभएको नानीलाई पनि धन्यवाद भन्न।
अँ अरू
सभाका सभापतित्व गर्नुभएका सोपाल समाजका अध्यक्ष जगदीश गुरुङज्यू महोदय, संस्थापक अध्यक्ष विजयबहादुर गुरुङज्यू र यसरी उहाँकै पङ्क्ति विभिन्न मिडियाले आज आफ्नो
welcome to my vlog है, ब्लेस you, नमस्ते।
मेरो कार्यकालमा के कति कुराहरू भयो भनेर मैले सबै भाइहरूले पनि भनिसकेँ। मेरो सोचाइबाट सबभन्दा पहिला त यो च्यारिटी डिनरको जुन उद्देश्य हो, यो उद्देश्य सोपाल समाज युकेको एउटा घर खरिद गर्नुको लागि छ।
अध्यक्ष, सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, आमा समूहका अध्यक्ष आदरणीय बसन्त र आज उपस्थित सम्पूर्ण विशिष्ट पाहुनाहरू र विभिन्न सङ्घ संस्थाका ठुलो सहयोग मिलेको अनुभव भएको छ।
मामाले पानी ल्याइदिनु भएको, त्यही भएर वाटर विभागबाट हो अरे।
हाम्रो संस्थाले धेरै पहिलादेखि नै यो च्यारिटी डिनर आयोजना गर्ने लक्ष्य राखेको थियो। आखिरीमा 17-18 वर्षपछि आएर यो च्यारिटी डिनर आयोजना आज सम्पन्न हुन लागिरहेको छ। अब
हो 2000 भन्नुभयो उहाँले चाहिँ डोनेसन है 2000 है।
धन्यवाद आदरणीय युक्त दाईलाई र यहाँको साथ र सहयोगको लागि भन्दै म हाम्रो निवर्तमान अध्यक्ष तथा उहाँ गैर आवासीय सङ्घ आइसिसीका पनि एउटा सदस्य हुनुहुन्छ आदरणीय श्री प्रसाद गुरुङलाई प्लिज।
हो हो मनका धनीहरू हुनु हुँदो रहेछ, मनका धनी धनका धनी।
च्यारिटी कमिटीमा कोअर्डिनेटर हाम्रा भाइस चेयरम्यान भरत गुरुङ भाइ, सम्पूर्ण प्रियजन इष्टमित्र तिहारमा म छैटौँ कार्य समितिको
तथा पूर्व अध्यक्ष आदरणीय शिवप्रसाद गुरुङ दाईलाई यो भन्दै यहाँहरू लेफ्ट राउन्ड भएर आफ्नो स्थानमा बस्नको लागि म अनुरोध गर्दछु। सधैँ सधैँ अरूलाई अगाडि पुसअप गर्नुहुन्छ र उहाँ पछाडि बसेर उहाँले सधैँ अरूलाई स्पेस राख्ने काम गर्नुहुन्छ र उहाँ बेलायतको ज्यादै चिर परिचित व्यक्ति।
ल नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
Thank you very much. एकदम।
उहाँ त समाज पनि छिटो आउनुहुन्छ होला नि, सक्रिय दिदीहरू है। हजुर
र मेरो कोअर्डिनेटर भाइ भरत भाइ र मेरो आदरणीय अध्यक्ष, मेरो ज्वाइँ र संस्थापक अध्यक्ष विजय गुरुङलाई अगाडि आउनलाई आग्रह गर्दै म एउटा सानो सहयोग गर्न चाहन्छु र सम्पूर्ण बेलायतवासीहरू अभियान मेरो के अरे दराउमा आउनुभएको आउनलाई फुपू गोसाइँलाई त झन् धेरै धन्यवाद छ। मेरो गोसाइँले हजार धेरै भने मैले हजार मात्रै लान्छु भनेको थिएँ।
भरत गुरुङज्यू र सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद छ। पक्कै पनि हजुरहरूले एकदमै मनोरञ्जन लिइराख्नु भएको छ, एकदम रमाइलो भइरहेको छ मलाई आशा छ।
बहिनी आरामै ल, सन्चै? भर्खरै आउनुभएको है? हजुर, हाम्रो सहारा युके दाइ। हजुर, उहाँ दाइ त अध्यक्ष, हजुर उहाँको अध्यक्ष पनि हुनुहुन्छ है। हजुर हजुर, welcome छ दाइ। हजुर
नमस्ते। त्यति हो। त्यो गीत चाहिँ नराम्रो सपना अनि मेरो band trail of the Nimbus, हामी युट्युबमा छ, स्पोटिफाईमा छ, टिकटकमा नै छ, टिकटकमा। अब बाबाले मलाई जहिले पनि जेनी यस्तो कार्यक्रमहरूमा गाइड हुनुपर्छ अनि ट्यालेन्ट सो गर्नुपर्छ भनेर आज मैले बाबालाई बोलाउँछु। बाबा हो गुरुङ। अनि यो नेक्स्ट गीत चाहिँ हजुरलाई सबै थाहा हुनेवाला गीत हो। मैले चाहिँ फर्स्ट टाइम लास्ट मन्थ सुने बाबाले भनेर, अनि यो गीतको लिरिक्स मलाई यस्तो राम्रो लाग्यो, मिनिङफुल लाग्यो। अनि यो चाहिँ हाम्रो बच्चाहरूलाई पक्कै सिकाउनु पर्ने गीतै छ। हाम्रो यो जेनजीको आन्दोलनमा पर्फेक्ट टाइमिङवाला गीत। यो गीतको नाम यो मन त मेरो नेपाली हो। अनि बाबाले अलि हार्मोनाइज गर्नुहुन्छ मसँग।
ल है, यो बुढेसकालको चाहिँ प्रयास हो है सँगसँगै छोरीसँग।
सुरु। अब थाहा हुन्छ भने हामीसँग गाउनुहोस् होला।
Come on, यो गीत सबैले गाउनु होला है प्लिज, सबैले आउँछ, हाँस्न लाग्छ।
टोकन अफ लभ दिँदैछौँ। उहाँलाई अझै पनि जोरदार तालीका साथ एकदमै हौसला बढाइदिनु हुन अनुरोध गर्दछु। Once more, yeah, obviously, definitely. Once more, once more. Please यसरी नै गीत गाइराख्नु होला आउँदो दिनहरूमा पनि। Thank you very much. Thank you, thank you so much.
Sir भेट्नुभयो? ए हजुर, ए खोइ हजुर सिरियस हुनुभयो चाहिँ। अँ हुन्छ लिनु नि दाइ है। खानुभयो दिदी? हजुर हजुर हजुर, अँ खाइसकेँ म त। हजुर
अनि सम्पूर्ण सोपाल समाजका म के शुभकामना दिन चाहन्छु भने यसरी आफ्नो गाउँ ठाउँ समाजलाई जसरी अगाडि बढाउँदै एउटा प्रेरणा लिएर अगाडि बढ्नु भएको छ, यहाँहरूलाई यो सधैँ प्रेरणा सबैलाई मिलोस् र राम्रो हुनेछ भन्ने हामी आशा राख्दै आशाबद्ध हुँदै यस सोपाल समाजलाई फेरि पनि म शुभकामना टक्राउँदै यहाँहरू सबैलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
दाइदेखि
धेरै मान्छेको भिडमा बोल्न नपरे हुन्थ्यो, माइक हातमा परेपछि छोड्न नपरे हुन्थ्यो, माइक हातमा परेपछि छोड्न नपरे हुन्थ्यो।
ल हाम्रो लन्डन तमुदीका सचिव भाइ होइन र?
सोपाल समाज युकेको हाउसिङ प्रोजेक्ट च्यारिटीको लागि कार्यक्रमको अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू र कार्यक्रम कोअर्डिनेटरज्यू तमुदी लन्डन इकाइलाई निमन्त्रणा गर्नुभएकोमा हामी सम्पूर्ण तमुदी लन्डन इकाइ आभार प्रकट गर्दछौँ।
सचिव बाबु के नाम के बाबुको? रक गुरुङ। तमुदी।
र हाम्रो तपाईँहरूको यो उद्देश्य, जुन उद्देश्यले आयोजना गर्नुभएको कार्यक्रम सफलपूर्वक छिट्टै सम्पन्न होस् भन्ने शुभकामना सहित भिड ठुलो भिडमा बोल्न नपरे हुन्थ्यो, हातमा माइक परेपछि छोड्न नपरे हुन्थ्यो।
लुम्जटारको अध्यक्ष, पूर्व अध्यक्ष धनबहादुर गुरुङलाई सोपाल समाजले चाहिँ छुट्टै प्रकारले भेट गरिन्छ। त्यस कारण चाहिँ तपाईँ धैर्य गर्नुहोस्, धैर्य दाइले नाम भुल्यो भनेर।
ए लन्डन ब्रान्चले, ए तमुदी लन्डन ब्रान्च युके अध्यक्ष सचिव त्यही हुनुहुन्छ नि त होइन? दुवैजना स्टेजमै हुनुहुन्छ। जानु पऱ्यो हाम्रो भाइको हरमाइती राजा हो नि त। ल
खोइ त ताली साली केही पनि आएन त हौ।
दिदीहरू
एउटा सङ छ, यो गीत चाहिँ गुराँसै फुल्यो 1974 एडीको। हस्, आशा छ हजुरहरूले रुचाइदिनुहुन्छ। हस्, यस।
ल दिदी, माइल दिदी, कान्छी दिदी, भाइ स्टेजमा गाउँदैछ, यता भेनाले भिडियो गर्दैछ। कति रमाइलो होइन? आमा फुल्यो बनैमा।
Thank you बाबु, हजुरलाई जय चार भन्छ, जय तमुदी भन्यो के भन्नु।
पक्कै पनि एकदमै रमाइलो भइरहेको छ माहौल चाहिँ। अब चाहिँ बिस्तारै
गायकर भाइ त कति राम्रो स्वर रहेछ त, ल बधाई छ भाइ, कति राम्रो स्वर। मेरो भाइ गर्मी छ र कस्तो राम्रो गाउँदो रहेछ क्या, स्वर यस्तो राम्रो है। कस्तो राम्रो है। कति ल खिचिदिन्छु नि भाइ बहिनीको त। हजुर ल हाम्रो गायकर भाइ, गायकको कति राम्रो स्वर है।
ल हाम्रो जयन्ती दिदी चाहिँ आफ्नो माइती गाउँको भाइसँग फोटो भिडियो बनाउँदै हुनुहुन्छ। यो भिडियो
फोटो
गुरुङज्यू, पूर्व अध्यक्ष नन्दजन गुरुङज्यू, तमुदी युकेको इकाइ ह्याम्पसायर एन्ड सरी इकाइको अध्यक्ष श्री महेन्द्र गुरुङज्यू, भोज गुरुङज्यू, हाम्रो तमुदी युकेका सदस्य भोज गुरुङज्यू, साथसाथै भीम प्रसाद गुरुङज्यू र सम्पूर्णको धर्मपत्नीज्यूहरू पनि स्टेजमा आइदिनु होला।
ल म खिचिदिन्छु क्या बरु, ल्याउ त। ल पहिला भिडियो खिचिदिन्छु है। ल जाऊ जाऊ, ल फ्यामिली भिडियो है, भिडियो भिडियो। ल
र उहाँहरू प्रायः जस्तो अगाडिको टेबलमा बस्नुभएको थियो। हाम्रो तमुदी युकेको अध्यक्ष श्री जुमकाजी गुरुङज्यूद्वारा 525, उपाध्यक्ष कमल गुरुङज्यूबाट 501, मिन प्रसाद गुरुङ संस्थापक अध्यक्षज्यूबाट 501, निवर्तमान अध्यक्ष हरि गुरुङज्यू र सन्ध्या गुरुङ भाउजूबाट 555, पूर्व अध्यक्ष ज्ञान गुरुङज्यूबाट 501, पूर्व अध्यक्ष नन्दजन गुरुङ 100, पूर्व अध्यक्ष रामचन्द्र गुरुङज्यूबाट 501, तमुदी ह्याम्पसायर एन्ड सरी इकाइका अध्यक्ष महेन्द्र गुरुङज्यूबाट 250, साथै तमुदी युकेका सदस्य भोज गुरुङज्यूबाट 100 पाउन्ड र तमुदी युकेका सदस्य भीम प्रसाद गुरुङज्यूबाट 105। यसको साथ यो चाहिँ हाम्रो टेबलबाट थियो भने यसको साथसाथै हाम्रो तमुदी युके संस्थागत रूपमा चाहिँ 1005 गरेर टोटल 4644 पाउन्ड हामीले गइरहेको छौँ। र यो चेक हस्तान्तरण गर्नको निम्ति तमुदी युकेको अध्यक्ष श्री जुमकाजी गुरुङज्यूलाई अगाडि बढिदिनु अनुरोध गर्न चाहन्छु। साथसाथै तमुदी युकेका इकाइको अध्यक्ष, साउथ इस्ट रिजनल तमुदी युकेका अध्यक्ष शिवराम गुरुङ बिएमज्यू, साथसाथै तमुदी लन्डन ब्रान्च इकाइको अध्यक्ष भरत गुरुङज्यू र ह्याम्पसायर एन्ड सरी इकाइको अध्यक्ष महेन्द्र गुरुङ। यो चाहिँ हाम्रो आज यस रात्रिभोजमा आउनुभएको र अरू सदस्यज्यूहरूले विभिन्न संस्थाबाट छुट्टै तरिकाले दिँदै पनि हुनुहुन्छ।
बाफ्रे, तमुदी एसोसिएसन युके डोनेसन 4640।
तमुदी युकेकै सदस्य भए पनि उहाँहरूले आफ्नो संस्थाबाट पनि दिँदै हस्तान्तरण गर्दै हुनुहुन्छ केही सहयोगहरू। त्यसैले यहाँ नाम नआएको हुनसक्छ, त्यसको लागि क्षमा माग्न चाहन्छु। र व्यक्तिगत रूपमा अझै पनि धेरै व्यक्तिहरू यस महान कार्यमा चाहिँ सहभागीमा जोडिँदै जानुहुनेछ र यसको लागि चाहिँ हाम्रो तमुदी युकेको विभिन्न ग्रुपमा चाहिँ अझै नामहरू जोडिएको छ। जति पनि अरू नामहरू थपिनेछ म
ताली ताली ताली।
अब एउटा ग्रुप पिक्चरको लागि हामी फोटो खिच्न जाँदैछौँ।
Thank you.
चार तमुदी समाज युके इकाइका अध्यक्ष दुर्गा गुरुङज्यूलाई मैले अघि देखिनँ र बोलाउन असमर्थ भएँ, त्यसको लागि माफी चाहन्छु। प्लिज।
आमा समूहको सोपाल समाज तमुदी युके अनि सम्पूर्ण पदाधिकारीहरू हजुरहरूको यो सपोर्ट र जेनरसिटीले हाम्रो यति भन्दै हाम्रो तमु लोक परिवारको अनुरोध गर्दछु।
अब हामी
मामहरू जानु लाग्नु
अब सुरु हुन गइरहेको छ।
यहाँ काका र काकाहरू दाइ जानु लाग्नु भएको छ कि।
मानेको के ल हेर, अझै गुरुङ पोसाक लाएर है, पुरा गुरुङ गहनामा सजिन्छ।
धन्यवाद हाम्रो आमा समूहलाई यति मिठो भजन गाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
संस्थापक अध्यक्ष आदरणीय नरेन्द्र फुपू लगायत सम्पूर्ण आमा समूहहरूलाई यो आशीर्वाद भजनको जुन यहाँहरूलाई दिनुभएको छ, यो आशीर्वादले यहाँहरूको परिवारमा सधैँ सुस्वास्थ्य र एकदम समृद्धिको कामना गर्दै सोपाल समाज युकेले एउटा तिहारको शुभ अवसरमा यो सन्देश यहाँहरूको परिवारलाई दिनुभएको छ। यसको लागि हाम्रो आमा समूहकी अध्यक्ष मनदेवी दिदी लगायत सम्पूर्ण आमा समूहलाई विशेष धन्यवाद दिँदै कृपया लेफ्ट टर्न भएर गइदिनु हुन अनुरोध गर्दछु भन्दै फेरि।
हाम्रो आमा समूहलाई उहाँ चाहिँ बिस्तारै आफ्नो सिटतर्फ लागिदिनु हुन अनुरोध गर्दछौँ। अब चाहिँ हामी एउटा नृत्य, सानो बहिनी, दुईजना बहिनी हुनुहुन्छ, उहाँबाट एउटा कल्चरल नृत्य लिएर आउँदै हुनुहुन्छ।
मेरो भिडियो हेर्नुहुन्छ अरे क्या, thank you दाइ है।
Victoria and Kushma, please come on the stage.
हजुर फुटी कुर्सी नि, फुटी कुर्सी नि हजुर, thank you दाइ, thank you. हजुर हो ए बहिनी को मिसेस हो हजुर, ए ल thank you बहिनी है, हुनुहुन्छ ल thank you बहिनी है, हस् thank you ल thank you.
फेरि पनि हाम्रो आमा
कस्तो राम्रो भयो है,
अध्यक्ष हुनुहुन्छ उहाँले पनि आफ्ना दुई शब्द भन्न गइराख्नु भएको छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
ल कति राम्रो भयो है बहिनी।
Thank you,
हजुर कस्तो राम्रो भयो, सोमपाल समाज नामै काफी छ है है। बहिनी प्रोग्राम पनि कस्तो राम्रो भयो हो, एकदम राम्रो। मेरो बुढाले राम्रो सुनेको छ, प्रोग्राम पनि कस्तो राम्रो रन भइरहेछ, कस्तो राम्रो। मेरो बुढाले बोर्डिङ भएको छैन कि यति राम्रो सञ्चालन भयो। पहिलोपल्ट रहेछ है, म त 2-3 वर्ष जस्तो लाग्यो त, फर्स्ट वर्ष अन भइहाल्छ। पहिलो त्यो त एकदम राम्रो हो भाइ, कस्तो राम्रो भएछ प्रोग्राम। हजुर ल हजुर
आजको यस ऐतिहासिक रात्रिभोजको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विभिन्न संस्थाको प्रतिनिधित्व गर्दै गर्नुभएका सम्पूर्ण सदस्यज्यूहरूप्रति म सोपाल समाज युकेको आमा अध्यक्ष श्रीमती मनदेवी गुरुङको तर्फबाट हार्दिक
कति हो हेर्नु त, कस्तो मजाले लगाएर लगाएर कति टाढो।
सोपाल समाज युकेले पवित्र
हामी मात्रै होला चार भन्ज्याङको त टेबलबाट त हामी मात्रै।
खरिद गर्ने परिकल्पनालाई सादर।
ज्वाइँ जेठी छोरीको ज्वाइँ। यो बहिनीको हो के, हाम्रो बहिनीको खिदिनु पर्यो।
फर्किने हो, बुढो अत्तिनु भएको छ है।
अब यसै गरी हामी राफल ड्रको थोरै एउटा सानो जानकारी दिन गइराख्नु भएको छ हाम्रो माइजूले। माइजू, the mic.
नमस्ते। सर्वप्रथम हजुरहरू सम्पूर्णलाई आजको यो सोपाल समाज युकेको च्यारिटी हाउसिङ च्यारिटी कार्यक्रममा हार्दिक प्रतिभा हजुरहरू समक्ष राख्दै हुनुहुन्छ, राखिराख्नु भएको छ र अझै पनि आउने क्रममा हुनुहुन्छ।
हाम्रो दाईहरू हुनुहुन्छ, भान्जी यता छोरा उता दाई, बुढो गफ गर्दै हुनुहुन्छ है।
यसमा म हजुरहरूसँग सानो थोरै
बुढो चाहिँ, बुढो दाई
एउटा हामीले राफल ड्र गर्ने तयारीमा छौँ। सो हजुरहरूले राफल ड्र लिइसक्नु भएको छैन भने हजुरहरूले कृपया राफल ड्र लिएर हामीलाई सहयोग गर्न सक्नुहुनेछ। हामीसँग राफल ड्रको चारवटा हामीसँग प्राइज छ। फर्स्ट प्राइज रहेको छ जय श्री कृष्ण ज्वेलर्सबाट सुनको चन्द्रमा रहेको छ भने सेकेन्ड र थर्ड प्राइज रहेको छ हाम्रो सोपाल समाज युकेको हामी आफैले नै स्पोन्सर गरेका छौँ। यो विशेष गृहिणीहरूको लागि अति नै उपयुक्त छ र हाम्रो यो चौथो पुरस्कार रहेको छ हाम्रो समाजकै पूर्व आमा उपाध्यक्ष, समाजको अहिलेको सल्लाहकार आदरणीय आजी धनमाया गुरुङजीले स्पोन्सर गर्नुभएको छ। भन्दै हजुरहरूलाई यो छोटो जानकारी सहित जति पनि आज हाम्रो यो हाउसिङ कार्यक्रमलाई सफल बनाउन जति पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विभिन्न सङ्घ संस्था हाम्रो अग्रज व्यक्तित्वहरू आज मैले यसरी देखिरहन पाएको छु, अति नै गर्व लागिरहेको छ। विशेष गरेर म आफ्नो व्यक्तिगत तर्फबाट म एउटा सांस्कृतिक सचिव भएको नाताले पनि म हजुरहरूलाई एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु भन्दै अब भने छिट्टै राफल ड्र हुँदैछ, हजुरहरूले लिनुभएको छैन भने लिइदिनु होला।
As we walked by the river and she softly took hold of my hand. That's when I fell deep in love with the girl made in Japan. In the dark of night we would lay on Tokyo Bay, and the singing of the birds woke us up at the break of day. Her smiling eyes always seem to try to understand all the love in my heart for the girl made in Japan.
भइराख्नु भएको छ।
I'm still standing. For me, that love was just a circle
हिँड्नु भयो ल, बाई बाई बहिनी, ल बाई बाई।
I'm still standing, yeah. I'm still standing, yeah. Don't you know I'm still standing better than they ever did? I'm looking like a true survivor, feeling like a little kid. And I'm still standing after all this time. I'm picking up the pieces of my life without you on my mind. I'm still standing, yeah.
अब बहिनी जान लाउनु भएको छ कि
आउनुहोस्, आमासँग सोपाल समाज कृपया आउनुहोस्।
जेठानी देउरानी हो नि।
म त भिडियो बनाउँछु। बसेर उहाँ दिदी चाहिँ मेरो भ्लग हेर्नुहुन्छ, thank you है। हजुर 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 हजुर, thank you. ल लाग्यौँ के फर्किनु लाग्यौँ। ओहो भित्र त कस्तो गर्मी भएको है, बाहिर त फेरि यस्तो जाडो जाडो भएछ। अब फार्म र उहाँ दाइलाई पुऱ्याएर हामी चाहिँ घरतर्फ लाग्छु है। कति बज्यो अहिले? 9:45 त भयो क्या भाइ, 9:45 भनेको त 9:20 भयो रहेछ बल्ल है। गयौँ अब गयौँ, लाग्ने टाइम पनि 10 बजीसम्म भन्थ्यो है, हामी त हिँड्यौँ। ए अँ बाबु छ नि त होइन, अँ हाम्रो त कसलाई छोड्नु भएछ? ए हो बाबुलाई। हामी रफल ड्र पनि आउनु भएको थिएन होइन। औ यो पछाडि हामी चाहिँ फाम्रो जाँदैछौँ दाइलाई पुऱ्याउन। कस्तो अँधेरो बाटो हो। ल हामी बराबरी त माइली दिदीको घरमा आएको के, ठुलो दिदी आउनुभएको छ, छोरी नातिहरू आएको छ होला, नाति त खोइ, अनि दिदीहरू आएको छ के माइली दिदीलाई भेट्न। अनि माइली दिदी आउनुभएको छ, अनि दिदीलाई भेट्न मलाई चाहिँ यहीँ ड्रप गरिदिनुहुन्छ के बुढोले, अनि भरे लिन आउँछु भन्नुभएको छ। अनि म चाहिँ जान्छु दिदीको घर जाँदै हो। अब यहाँ भिडियो क्रमशः बनायो भने एकदम लामै हुन्छ होला, यतिमा यहीँ अन्त्य गर्न चाहन्छु है।